हेलो एभ्रिवान, आज हामीले बीएससी सीएसआईटी इन्ट्रान्सको प्रायोरिटी फर्म कसरी भर्ने भन्ने कुरामा डिस्कस गर्नेछौँ है त। फर्स्ट अफ अल हामीले केही इम्पोर्टेन्ट पोइन्ट्सहरू जान्नुपर्ने हुन्छ। पहिला सुरुमा हामीले एउटा नोटिस आइओएसटीले पब्लिस गरेको नोटिसमा धेरै इम्पोर्टेन्ट पोइन्ट्सहरू छ, त्यो इम्पोर्टेन्ट पोइन्ट्सहरू हेरौँ। त्यसपछि चाहिँ हामी प्रायोरिटी फर्म कसरी भर्नेतर्फ चाहिँ लाग्नेछौँ है त। फर्स्ट पोइन्टले के भन्न खोजेको छ भने तपाईँले स्कोर कार्ड चाहिँ डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। जुन स्कोर सिट छ त्यो चाहिँ डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। त्यो समावेशी कोटाको लागि अप्लाई गर्दै हुनुहुन्छ, सेकेन्ड मेरिट लिस्टको लागि अप्लाई गर्दै हुनुहुन्छ, इभन एडमिसन गर्दा पनि तपाईँले स्कोर कार्ड लिएर जानुपर्ने हुन्छ है। स्कोर कार्ड सहित तपाईँले एडमिसन गर्नुपर्ने हुन्छ। अनि सेकेन्ड मेरिट लिस्टको लागि अप्लाई गर्दा पनि स्कोर कार्ड चाहिन्छ, अनि हाम्रो समावेशी कोटाको लागि अप्लाई गर्दा पनि सबै गर्दाखेरि स्कोर कार्ड चाहिने भएको हुनाले गर्दाखेरि स्कोर कार्ड चाहिँ तपाईँले डाउनलोड गरेर सुरक्षित राख्नुपर्छ है। पछि गएर भोसर नम्बर बिर्सेला, पछि गएर तपाईँको डिटेलहरू बिर्सिनु होला, त्यो चाहिँ त्यही भएर यो स्कोर कार्ड चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है। अनि बीएससी सीएसआईटीको जुन क्याम्पस कलेजहरू तिनको कोटाजहरू छ नि, त्यसको बारेमा डिटेल हामीले हरेक सोसल मिडिया प्लेटफर्ममा अलरेडी अपडेट गराइसकेका छौँ। Even Telegram, WhatsApp, Facebook, Insta सबै भाइबर सबैमा हामीले सबै च्यानलहरूमा हामीले समावेशी कोटा, प्राइभेट कलेज कति छ, पब्लिक कलेजहरू कति छ, त्यसमा कोटाजहरू कति छ, अनि खुलामा कति छ, समावेशी कोटामा कति छ, सबै कुराहरू जान्न सक्नुहुन्छ त्यहाँबाट पनि, अथवा यहाँ भएको अब टियुको अफिसियल वेबसाइटबाट पनि तपाईँले जान्न सक्नुहुन्छ है त। अनि त्यसपछि हाम्रो जुन अब थर्ड पोइन्टले के भन्न खोजेको छ भने इन्ट्रान्स यो सेट प्रायोरिटी फर्म भर्दाखेरि, प्रायोरिटी फर्म अथवा प्रायोरिटी एउटा अर्डर कलेजहरूको सेट गर्दाखेरि तपाईँले आफ्नो ऱ्याङ्क अनुसारको प्रायोरिटी फर्म सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले 2081 को एडमिसन लिस्ट पनि हेर्न सक्नुहुन्छ आइओएसटीको वेबसाइटबाट, त्यहीबाट केही इन्फो पनि लिन सक्नुहुन्छ, केबाट तपाईँले धेरै क्वाइरिजहरू छ होला त्योबाट आइडिया पनि लिन सक्नुहुन्छ भनेको छ है। थर्ड पोइन्टले त्यो भन्न खोजेको छ। सो हजुरहरूले 2081 को एडमिसन लिस्ट अब यहाँबाट टियुबाट आइओएसटीको वेबसाइटबाट अलिकति फाइन्ड गर्न गाह्रो भयो भने हाम्रो वाट्सएप च्यानल अनि टेलिग्राम च्यानलमा हामीले पिडिएफ अपडेट गराइसकेका छौँ 2081 को फर्स्ट एडमिसन लिस्ट है, जुन चाहिँ टियुले नै पब्लिस गर्छ प्रायोरिटी अर्डरको आधारमा। त्यो लिस्ट तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अनि इभन हाम्रो सेकेन्ड लिस्ट र थर्ड लिस्टको इम्पोर्टेन्ट कलेजहरूको हामीले इन्फो ग्यादर गर्न सके जतिको हाम्रो टिमले हामीले सेकेन्ड लिस्ट र थर्ड लिस्ट पनि हामीले फेसबुक हाम्रो सीएसआईटी मास्टरी हबको अफिसियल फेसबुक पेजमा हामीले अपडेट गराइसकेका छौँ। त्यहाँबाट पनि तपाईँको धेरै क्वाइरिजहरूको एन्सर, त्यहाँबाट पनि तपाईँले आइडिया लिन सक्नुहुन्छ कुन चाहिँ कलेजमा तपाईँले कुन चाहिँ कलेजहरू लिस्टमा राख्दाखेरि तपाईँको पर्ने चान्सेसहरू हुन्छ, इभन सेकेन्ड लिस्टमा पनि। सो त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है त। त्यसपछि चाहिँ अब जुन स्कोर कार्ड र छ, यो स्कोर कार्ड अब ऱ्याङ्क र स्कोर अनुसार चाहिँ प्रायोरिटी फर्म भर्नुपर्छ भनेर भनेको छ यो फोर्थ नम्बर पोइन्टले। फिफ्थ नम्बर पोइन्टले चाहिँ तपाईँले मिनिमम पनि 20वटा, म्याक्सिमम तपाईँले 20वटासम्म कलेजहरू चुज गर्न पाउनुहुन्छ है। तपाईँले 20वटासम्म कलेजहरू प्राइभेट पब्लिक सबै तपाईँले पोसिबल मन लागेको कलेजहरू चुज गर्नुहोस्। एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने यदि तपाईँले जुन कलेज तपाईँले यदि प्रायोरिटी फर्म भर्नु भएन भने जतिसुकै राम्रो स्कोर आओस् तपाईँले कुनै पनि बीएससी सीएसआईटीको नेपालभरिको कुनै पनि कलेजमा पढ्न पाउनुहुने छैन। सो तपाईँले प्रायोरिटी फर्म भर्नु चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँले प्रायोरिटी अर्डरमा कुनै एउटा कलेजमा प्रायोरिटी अर्डरमा तपाईँले कलेजहरू भर्नुभयो तर तपाईँलाई पछि गएर कुनै अरू नै कलेज मन पर्यो रे, पछि गएर अरू नै कलेजमा म पढ्छु भनेर लाग्नुभयो भने तपाईँले त्यो कलेजमा पढ्न पाउनुहुन्न। सो तपाईँले प्रायोरिटी अर्डरमा जतिवटा 20वटा कलेज राख्नु भएको छ भने 20वटा मध्ये कुनै एउटामा सेकेन्ड मेरिट लिस्ट समावेशी जे भयो भने 20वटा मध्ये एउटा मात्र पाउनुहुन्छ। 20वटा बाहेकको कुनै अरू कलेजहरूमा तपाईँले एडमिसन लिन पाउनुहुन्न है। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। कलेजहरू चुज गर्ने बेला एकदमै ध्यान पुऱ्याएर एकदम सोचेर बुझेर रिसर्च गरेर अहिले अलिकति हेर्नुहोस्, यहाँ कार्तिक 24 गतेदेखि कार्तिक 29 गतेसम्म छ भनेपछि पहिला 2-3 दिनसम्म मात्र हुन्थ्यो भने 2 दिन मात्र हुन्थ्यो पहिलाको प्रायोरिटी फर्म, अहिले चाहिँ रिजल्टको दिनै पब्लिस गरेको छ भनेपछि अलि धेरै नै टाइम छ। सोच्नुहोस्, रिसर्च गर्नुहोस् आफूले पनि। सो त्यो गरिसकेपछि बल्ल एउटा स्पेसिफिक प्रायोरिटी अर्डर तपाईँले राख्नुहोस् है। अनि अब पद्मकन्या कलेजमा चाहिँ तपाईँको छात्रहरूको लागि मात्रै हुनेछ है, त्यो चाहिँ तपाईँहरूलाई यो नै थाहा नै छ होला। सो प्रायोरिटी फर्म भर्दाखेरि सबैले priority form even private college public college जुन पनि पढ्ने हुनुहुन्छ हजुरहरूले कम्पलसरी छ है। प्रायोरिटी फर्म भर्नु भएन भने तपाईँले कलेजमा पढ्न पाउनुहुन्न। 20वटा कलेज चुज गर्नुभयो, यदि 20वटा बाहेकको कुनै कलेजमा तपाईँलाई पछि मन लाग्यो म यसमा पढ्छु भनेर जति नै राम्रो स्कोर ल्याउनुहोस् त्यहीमा चाहिँ तपाईँले पढ्न पाउनुहुन्न है। यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। त्यसपछि चाहिँ अब प्रायोरिटी फर्म कसरी भर्ने भन्ने कुरामा चाहिँ डिस्कस गरौँ है त।
अब हामी पहिला अब टियुको वेबसाइटमा जान्छौँ। Check your status, print admit card र सेट प्रायोरिटी भनेर यहाँ अपडेट भइसकेको छ। हेर्नुहोस् त, यहाँ लास्टमा सेट प्रायोरिटी भनेर अपडेट भइसकेको छ। यहाँको जानुहोस्। त्यसपछि तपाईँले सबै यहाँ लेभल ब्याचलर, तपाईँको प्रोग्राम, अनि यहाँ कन्ट्याक्ट नम्बर, अनि डेट अफ बर्थ, अनि भाउचर नम्बर राख्नुहोस्। त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है। डाउनलोड अप्सनमा के छ, डाउनलोड स्कोर कार्ड भनेर रहेको छ। सो स्कोर कार्ड चाहिँ डाउनलोड गरेर राख्नुहोस्। समावेशी quota, second merit list, even एडमिसनमा पनि तपाईँको स्कोर कार्ड एकदमै इम्पोर्टेन्ट रहेको छ। प्रिन्ट गरेर तपाईँले डकुमेन्टसँगै सबमिट गर्नुपर्ने हुन्छ है स्कोर कार्ड चाहिँ। सो स्कोर कार्ड तपाईँले सुरक्षित राख्नुहोला है। त्यसपछि यहाँ हेर्नु न, नयाँ अप्सन यहाँ एड भएको छ, सेट कलेज प्रायोरिटी भनेर। यहाँ तपाईँले केही इन्स्ट्रक्सनहरू पनि देख्न सक्नुहुन्छ। इन्स्ट्रक्सनहरूमा चाहिँ के भनेको छ भने स्टार्ट, अब यो एड कलेज र प्रोग्राम बटनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले कलेजहरू एड हुन्छ, प्रोग्रामहरू एड हुन्छ। तपाईँले म्याक्सिमम् पनि 20वटा कलेजहरू चुज गर्न सक्नुहुन्छ है। यदि तपाईँलाई 20वटा कलेज चुज गर्नुभयो, पछि गएर तपाईँको मन बदलियो र त्यो 20वटा कलेजमा चाहिँ एउटा तपाईँले पढ्न अरू नै कुनै 20वटा बाहेक अरू नै कुनै कलेज चुज पढ्न मन लाग्यो भने जतिसुकै तपाईँको ऱ्याङ्क होस्, तपाईँले यहाँ कलेज लिस्टमा छैन भने चाहिँ यहाँ प्रायोरिटी अर्डरमा त्यो कलेजको एक न एक ठाउँमा तपाईँको त्यो कलेजको नाम छैन भने चाहिँ त्यो कलेजमा तपाईँले पढ्न पाउनुहुन्न है। चाहे तपाईँको ऱ्याङ्क 1 होस्, 2 होस्, तपाईँको जति पनि ऱ्याङ्क आउँछ, जति नै राम्रो ऱ्याङ्क भए पनि त्यहाँ यदि यो प्रायोरिटी अर्डरमा अथवा यो कलेज लिस्टमा त्यो कलेजको नाम छैन भने त्यो कलेजमा तपाईँले पढ्न पाउनुहुन्न। सो कलेज चुज गर्ने बेला एकदमै ध्यान पुऱ्याएर चुज गर्नुपर्छ है त। त्यसपछि तपाईँले कलेज र प्रोग्राम दुइटै सेलेक्ट गर्नुपर्छ भनेको छ। यहाँ अब तपाईँ अमृत साइन्स क्याम्पस भनेर मैले राखेँ भनेपछि यहाँ पछाडिको प्रोग्राम पनि चुज गर्नु पर्यो है त। अनि जुन चाहिँ अब यो जुन हामीले कलेज लिस्ट राख्छौँ है, यो कलेज लिस्ट राख्छौँ, यो चाहिँ एउटा प्रायोरिटी अर्डरमा हुन्छ है। यो कलेज लिस्ट मात्र नभएर प्रायोरिटी अर्डर हुन्छ। यो प्रायोरिटी अर्डर चाहिँ के हुन्छ भने जुन हाम्रो यो प्रायोरिटी अर्डरकै आधारमा तपाईँको फर्स्ट एडमिसन लिस्ट आइओएसटीले नै पब्लिस गरिदिने गर्छ। सो फर्स्ट एडमिसन लिस्टको लागि चाहिँ हामीले यो प्रायोरिटी अर्डरको आधारमा आइओएसटीले नै, टियुआइओएसटीले नै फर्स्ट एडमिसन लिस्ट पब्लिस गर्ने गर्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। त्यसको बारेमा पनि अहिले हामी डिस्कस गर्छौँ है त। अनि the order of the selection is the priority order भनिहालेँ मैले। अनि डुप्लिकेट छ भने यदि कुनै सेम फेरि अमृत क्याम्पस छ, यहाँ मैले तल पनि फेरि अर्को अमृत क्याम्पस राखेँ भने सो के हुन्छ, तलको चाहिँ यो चाहिँ later one will be discarded भनेको छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। त्यसपछि चाहिँ अब हामीले बुझौँ कि priority order first admission list चाहिँ टियुले कसरी पब्लिस गर्छ भन्ने कुरामा बुझौँ है त। जस्तै कि मैले यहाँ केही बन्च अफ कलेजहरूको लिस्ट राखेँ, मैले सेकेन्डमा पाटन राखेँ, प्रोग्रामहरू सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि मैले भक्तपुर राखेँ है त। त्यसपछि मैले भक्तपुर राखेँ। अनि त्यसपछि इन्सर्ट बिलोमा चाहिँ तपाईँले केही अब यो पब्लिक कलेजहरू यति नै भइहाल्यो। इन्सर्ट बिलोमा चाहिँ तपाईँले केही प्राइभेट कलेजहरू राख्न सक्नुहुन्छ, जस्तै कि एम्बिसन, अब एम्बिसन कलेज, अब एकाडेमी इन्टरनेसनल कलेज गुहारको, अनि यिनीहरू कलेजहरू तपाईँले कुनै पनि कलेजहरू, अनि यो एसियन कलेज, यिनीहरू सबै कलेजहरू यहाँ मैले राखेँ। तल माथि चाहिँ मैले के राखेँ, तिनवटा चाहिँ तपाईँको केही पब्लिक कलेजहरू चाहिँ मैले राखेँ, माथि राखेँ है। त्यसपछि राखिसकेपछि यदि मानव मेरो ऱ्याङ्क 1 आएको छ, ऱ्याङ्क 1 आएको छ भने त मेरो के भयो, यो जुन अमृत साइन्स क्याम्पस छ नि, जुन फर्स्टमा जुन मैले प्रायोरिटी अर्डरमा जुन फर्स्टको कलेजमा राखेँ त्यहीमा मेरो नाम आउने भयो फर्स्ट एडमिसन लिस्टमा। किन नाम आयो, किनकि मेरो ऱ्याङ्क 1 भने मेरो कम्पिटिसनमा कोही पनि छैन भनेपछि मेरो के भयो, जुन मैले फर्स्ट कलेज राखेको थिएँ त्यहीमा नै मेरो नाम आउने फिक्स भयो है। ल मानव मेरो अब ऱ्याङ्क एभरेज आएको छ, ऱ्याङ्क एभरेज आएको छ भने कसरी काम गर्छ त नि यो फर्स्ट एडमिसन लिस्ट जुन टियुआइएसटीले पब्लिस गर्ने कसरी काम गर्छ भनेर बुझ्नु भएको छ भने चाहिँ, बुझ्नु भएको छैन भने चाहिँ पहिला सुरुमा तपाईँको के हुन्छ भने जति ऱ्याङ्क आएको छ अमृत साइन्स क्याम्पस जुन चुज गर्नेहरूकोसँग चाहिँ कम्पेयर गरिन्छ। यदि तपाईँको ऱ्याङ्कले तिनीहरूको ऱ्याङ्कभन्दा राम्रो छ, ऱ्याङ्कले तपाईँको अमृत साइन्स क्याम्पस जुन चुज गरेको छ स्टुडेन्ट्सहरूले उनीहरूको भन्दा अलिकति केही राम्रो छ भने चाहिँ तपाईँको फर्स्ट एडमिसन लिस्टमा नै पर्ने गर्छ है, फर्स्ट एडमिसन लिस्टमा नै पर्छ। जस्तै कि 200 300 ऱ्याङ्क आएको स्टुडेन्ट्सहरूको चाहिँ Amrit science campus first admission लिस्टमा नै पर्छ। बट यदि तपाईँको अलिकति पछाडि छ, पोहोर अमृत साइन्स क्याम्पसमा कति 387 400सम्मको मात्र लिएको थियो, यदि तपाईँको ऱ्याङ्क 500 छ भने के हुन्छ, फेरि के हुन्छ 200, यहाँ चाहिँ 2तिर जम्प हुन्छ प्रायोरिटी अर्डर 2मा। यहाँ यदि तपाईँको ऱ्याङ्कले चाहिँ यहाँ भेट्छ कि भेट्दैन, पाटन मल्टिपल क्याम्पसमा तपाईँको ऱ्याङ्कले भेट्छ कि भेट्दैन कम्पेयर गरिन्छ। स्टुडेन्ट्सहरू जो जो पाटन मल्टिपल क्याम्पस चुज गर्नुभएको छ त्यहाँ चाहिँ सबै स्टुडेन्ट्सहरूको ऱ्याङ्क कम्पेयर गरिन्छ। यदि तपाईँको ऱ्याङ्क चाहिँ उनीहरूको भन्दा केही राम्रो छ कम्पेयर गरेर भेटियो भने चाहिँ तपाईँ के हुन्छ, पाटन मल्टिपल क्याम्पसमा तपाईँको फर्स्ट एडमिसन लिस्टमा नाम आउँछ। यदि तपाईँको पाटन मल्टिपल क्याम्पसमा पनि तपाईँको ऱ्याङ्क कुनै ऱ्याङ्क छ, एभरेज ऱ्याङ्क छ, भेटेन भनेपछि के हुन्छ, फेरि टियुले यो प्रायोरिटी अर्डरमा भक्तपुर मल्टिपल क्याम्पसतिर जान्छ। यदि भक्तपुर मल्टिपल क्याम्पसमा तपाईँको ऱ्याङ्कले भेट्यो, तपाईँको ऱ्याङ्क अरूको भन्दा राम्रो छ अथवा भक्तपुर मल्टिपल क्याम्पसमा केही एभरेज ऱ्याङ्क स्टुडेन्ट्सहरूले मात्र भर्नु भएको छ, तपाईँको केही अलिकति राम्रो छ भने तपाईँको भक्तपुर मल्टिपल क्याम्पसमा first merit list, first admission list जो टियुआइओएसटीले पब्लिस गर्ने हो त्यसमा नै तपाईँको नाम आउँछ है। त्यसपछि के हुन्छ, फेरि अब तपाईँले अब तल ब्याकअप भनेर प्राइभेट कलेजहरू राख्नु भएको छ, प्राइभेट कलेजहरू भनेर टन्नै राख्नुपर्छ है। फेरि यो ब्याकअप राख्ने बेला चाहिँ हजुरहरूले के बुझ्नु पऱ्यो भने सक्दो म्याक्सिमम् प्राइभेट कलेजहरू राख्नुहोस्, तपाईँलाई अप्सन्सहरू पनि धेरै हुन्छ। जस्तै कि 3000 माथि ऱ्याङ्क भएको स्टुडेन्ट्सहरूको त जस्तै कि अमृत, यो पाटन, भक्तपुर क्याम्पसमा त यिनीहरूमा त पर्दैन, बट राख्न तपाईँले सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, तपाईँको एडमिसन लिस्टमा नाम आउँदैन। सो तपाईँले म्याक्सिमम् प्राइभेट कलेजहरू अप्सन्सहरू तपाईँले जति अप्सन भयो त्यति नै राम्रो हुन्छ। सो म्याक्सिमम् 20वटा प्राइभेट कलेजहरू चुज गर्नुहोस्। तिनीहरू प्राइभेट कलेजहरूमा तपाईँको ऱ्याङ्क जुनले भेट्छ तिनीहरू तपाईँको 3000 ऱ्याङ्क छ भने तपाईँको सबै प्राइभेट कलेजहरूमा कम्पेयर गरिन्छ सेम नै जग्गा। जसरी तपाईँको अब फर्स्ट अब 3000 ऱ्याङ्क छ भने अमृतमा पाउने चान्स छैन, पाटनमा पाउने चान्स छैन, भक्तपुरमा छैन। अब एडमिसन कलेजमा चाहिँ कुन कुनले चुज गर्नुभएको छ, एडमिसन कलेज राम्रो स्टुडेन्ट्सहरूले चुज गर्नुभएको छ भने एडमिसन कलेजमा तपाईँको फेरि नाम आउँदैन, फेरि एकाडेमीमा जम्प हुन्छ। एकाडेमीमा तपाईँको ऱ्याङ्कले भेट्छ भने फेरि एकाडेमीमा तपाईँको नाम आउन सक्छ फर्स्ट एडमिसन लिस्टमा। यदि भ्याएन भने फेरि अर्को नेक्स्ट, फेरि भ्याएन भने अर्को नेक्स्ट, फेरि भ्याएन त्यही तपाईँको ऱ्याङ्कले भ्याएन भने फेरि अर्को नेक्स्ट, फेरि तपाईँको ऱ्याङ्कले भ्याएन भने फेरि अर्को नेक्स्ट, यसरी हुन्छ है त। सो एडमिसन प्रायोरिटी फर्म भर्ने बेलामा चाहिँ हजुरहरूले यति ख्याल गर्नुपर्छ कि जुन तपाईँको एभरेज ऱ्याङ्क आएको छ भने चाहिँ फर्स्टमा तपाईँले पब्लिक कलेजहरू हामी सिम्पली राख्ने यही नै हो, यसरी नै हो है यहाँ। तर प्राइभेट कलेज चाहिँ तपाईँको आफ्नो अब फेभरेबल कुन चाहिँ नजिक पर्छ इन्भाइरोमेन्ट हेरेर तपाईँले राख्न सक्नुहुन्छ। बट म्याक्सिमम् हाम्रो काठमाडौँमा भएको स्टुडेन्ट्सहरूले त यही हो राख्ने है। जस्तै कि अब चितवनमा भएकोहरूले चाहिँ फेरि यहाँ माथि वीरेन्द्र होला है, माथि फेरि वीरेन्द्र मल्टिपल क्याम्पस होला, वीरेन्द्र मल्टिपल क्याम्पस होला। यदि त्योमा भ्याए भएन भने म प्राइभेट पढ्छु भनेर तल अप्सन्सहरू राख्नुहुन्छ होला। यसरी नै चाहिँ हामीले सिम्पली नर्मल एभरेज स्टुडेन्टले यसरी नै राख्छौँ। जुन राम्रो ऱ्याङ्क आएकोहरूले चाहिँ फर्स्टमा नै तपाईँले राख्नुभयो भने फर्स्टमा नै जुनमा राख्नुहुन्छ त्यहीमा नै पर्ने भयो है। बट राम्रो ऱ्याङ्क आए पनि तपाईँले जति पनि कलेज चुज गर्न पाउनुहुन्छ भनेपछि तपाईँले कलेजहरू 20वटा म्याक्सिमम् कलेजहरू चुज गर्नुहोस्। पछि गएर तपाईँलाई अप्सन्सहरू पनि क्रिएट हुन्छ। पछि गएर तपाईँलाई म यो कलेजमा पढ्दिनँ कि भनेर सोच्नुभयो भने तपाईँले यहाँ जस्तै कि तपाईँको ऱ्याङ्क 1 आयो अनि मलाई चाहिँ फेरि पछि गएर सेन्ट जेभियर कलेज पढ्न मन लाग्यो, ऱ्याङ्क 1 आयो, मैले चाहिँ यहाँ अमृत क्याम्पस चुज गरेको छु, मेरो ऱ्याङ्क 1 आयो, अमृत क्याम्पस मात्र चुज गरेको छु। जुन चाहिँ अब यो जुन छ यहाँ चाहिँ कुनै पनि छैन, मैले चाहिँ यहाँ अमृत क्याम्पस मात्र चुज गरेको छु, मेरो ऱ्याङ्क 1 आयो। बट तपाईँलाई पछि गएर मलाई सेन्ट जेभियर तपाईँले सेभ गरिदिनु भयो होइन, फर्म सबमिट गरिदिनु भयो भने तपाईँले सेन्ट जेभियर कलेज पढ्न मन लाग्यो भने तपाईँको ऱ्याङ्क 1 आयो भने पनि तपाईँले त्यो कलेजमा चुज गर्न पाउनु हुँदैन। सो त्यो कलेजमा तपाईँले पढ्न पाउनु हुँदैन। यो कुरा चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यदि अझै मैले एक्सप्लेन गर्ने बेलामा तपाईँले अझै केही कुराहरू कन्फ्युज भएको छ, बुझ्नु भएको छैन भने पोहोरको भिडियो स्क्रिनमा हेर्नुहोस्, डिस्क्रिप्सनमा लिङ्क पनि छ। यदि अहिले मैले यो भनेको कुराहरू अब अलि बुझ्नु भएको छैन भने, केही कन्फ्युजन अझै छ भने हामीलाई इन्स्टाग्राममा डिएम गर्नुहोस्, फेसबुकमा डिएम गर्नुहोस्, अनि कमेन्ट सेक्सनमा लेख्नुहोस्, अनि पोहोरको भिडियो हेर्नुहोस्, त्यहाँबाट पनि तपाईँ धेरै क्लियर हुनुहुन्छ। सो कन्फ्युजनमा भएर चाहिँ यो कलेजहरू सबमिट चाहिँ नगर्नुहोस् है। सो कलेजहरू तपाईँले फुल बुझेर मात्र प्रायोरिटी अर्डर चाहिँ।